बुढी भई होइन, अब किन यस्तो, कसैले हेरेनन् कि आजकल त पहिला पहिला त बोयफ्रेन्ड छ भनेर अब अफेयर चल्यो भन्दा नि फलानाको छोरी यस्तो रे, अब अहिलेको समयमा फेरि बोयफ्रेन्ड छैन कि तिमीलाई कसले नपत्याएको हो भन्ने खालको। घिन घिन मादल घन्काउँदै छिन छिन चुरा बजाउँदै, घिन घिन मादल घन्काउँदै छिन छिन चुरा बजाउँदै, छम्मा छम्मा नाचौँ सङ्गी हो, छम्मा छम्मा नाचौँ सङ्गी।
चन्दाको बिहे गर्ने उमेर घर्कियो। अब यो वर्ष पनि शिवले वरदान दिएनन् भने अर्को वर्ष चाहिँ चन्दा बुढी हुन्छन् भन्छन् नि बजार।
अब त्यो त धरानमा भई चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ। Sweden Martin says, be like a diamond, precious and rare, not like a stone found everywhere. ढुङ्गा जस्तै सजिलै जहीँ तहीँ पाउने खालको होइन, हिरा जस्तो हतपत नभेटिने खालको बन्नुहोस् भनेर स्विडेन मार्टिनले अत्यन्तै राम्रो बानी भन्नुभएको छ। वास्तवमा नै यो बाणी जस्तै आज पनि कार्यक्रम पाइलामा एक हिरा हुनुहुन्छ जसले विभिन्न आफ्नो क्षेत्रमा महत्त्वपूर्ण then दिनुभएको छ र यङहरूको लागि एउटा इन्सपिरेसन पनि हुनुहुन्छ।
नमस्कार, पूर्वेली न्युजको युट्युब च्यानल पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। आज हामी एकजना गायिका तथा पूर्वकी चर्चित रेडियो उद्घोषिका चन्दा खड्कासँग पछिल्लो समय रेडियो, यसैगरी पछिल्लो समय उनको नयाँ एल्बम र भावी योजनाका बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। चन्दाजी, यहाँलाई कार्यक्रममा स्वागत।
हजुर, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
तपाईँलाई मैले चाहिँ रेडियोकर्मी भनौँ या गायिका भनौँ?
हजुर, मलाई चाहिँ रेडियोकर्मी नै, किनभने मैले मेरो जीवनको सुरुवात नै रेडियोबाट स्टार्ट भएको हो। गायन पेसामा त भर्खर भर्खरै आबद्ध भएको हो होइन, त्यही भएर रेडियोकर्मी भन्दा नै राम्रो।
अलिकति बाल्यकालतिर जाउँ। यहाँको बाल्यकाल कहाँ र कसरी सुरु भयो र रेडियो को यात्रासम्म कसरी आइपुग्नु?
हजुर, मेरो बाल्यकाल म जन्मेको चाहिँ सर्लाहीमा हो। मेरो ड्याडीको जब भएको कारणले गर्दा मम्मी ड्याडी हामी सँगसँगै हुन्थ्यौँ। तर बाल्यकालहरू मलाई याद छ जहाँसम्म ओखलढुङ्गामा बितेको। र ओखलढुङ्गामा 4 वर्षको हुँदाखेरि, 4 क्लासमा पढ्दाखेरि हामी यता सप्तरी आयौँ। सप्तरीबाट 1-2 वर्ष त्यता बसेर त्यस पछाडि इटरीमै हो।
इटरी आउनुभयो अनि रेडियोको यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर, रेडियोको यात्रा भनेको पहिला मलाई 8 क्लास 9 क्लाससम्म पढुन्जेलसम्म पनि यो पत्रिका भनेको के हो, रेडियो टेलिभिजन यस्तो विषयमा त्यति धेरै थाहा थिएन। तर रेडियोको विषयमा चाहिँ थाहा थियो। हजुरबासँग रेडियो थियो, हामी गीतहरू कहिलेकाहीँ सुन्थ्यौँ, तर त्यति मजाले मलाई याद छैन। जब इटरीमा आएँ त्यस पछाडि सप्तकोशी एफएम हाम्रो भुवन सुवेदी दाइले लिजर टाइम भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो। अनि त्यस पछाडि अर्को एउटा टपिक्सवाला यस्तो कार्यक्रम हुन्थ्यो। अनि त्यो कार्यक्रममा गएर मैले पनि भाग लिएर गाउँ ठुलो कि सहर ठुलो यस्तो खालको टपिकहरू हुन्थ्यो। त्यसमा म फोन गर्न थालेँ अलिअलि, यस्तो नास्ताको पैसा जुन मम्मी ड्याडीले दिनुहुन्थ्यो मलाई त्यो बचाएर त्यसरी फोन गर्न थालेँ। अनि रेडियोमा नमस्ते एफएम खुल्यो, त्यस पछाडि ट्रेनिङ गरेर अनि हजुर
सुरुमा रेडियो जुन तपाईँ सुन्नुहुन्थ्यो हजुरबुवासँग अनि तपाईँ आफै रेडियोमा प्रवेश गर्नुभयो, त्यो बेला तपाईँलाई कस्तो महसुस भयो?
हजुर रेडियोमा फर्स्ट टाइम आउँदाखेरि चाहिँ अब त्यति बेलामा त अब कस्तो रेडियो के भन्ने त त्यो त हुन्थेन नि होइन। त्यति बेला मलाई थाहा पनि थिएन म रेडियोमा काम गर्छु भनेर मैले त्यस्तो सोचेको पनि थिइनँ। तर जब इटरीमा आइसके पछाडि सप्तकोशी एफएममा त्यो आवाज बोलेको सुन्दाखेरि अनि कान्तिपुर एफएमहरू सुन्नुहुन्थ्यो, अनि मलाई कस्तो धेरै रेडियोमा म पनि बोल्छु भन्ने भयो। जब कलेजमा मैले welcome कार्यक्रम चलाएको थिएँ, सबैजनाले तिम्रो त स्वर कस्तो मिठो, तिमी रेडियोमा काम गर भनेर भन्न थालेँ। अनि त्यस पछाडि गएर गरेको एकदमै पहिलोचोटि बोल्दाखेरि त संसारमा म जतिको खतरा मान्छे त कोही नै छैन जस्तो लागेको थियो।
त्यो बेला जुन तपाईँले पहिलो अनुभव सेयर गर्नुभयो त्यो बेला तपाईँलाई संसारको खतरा जस्तो लाग्यो। तपाईँलाई कुन बेला चाहिँ कति सुन्छन् र रेडियो भनेको यो रहेछ, मलाई संसारभर सुने जस्तो लागे पनि मेरो असली हैसियत चाहिँ यो रहेछ भनेर चाहिँ कति बेला थाहा भयो?
जुन अब हैसियतको कुरा गर्दाखेरि त अनेस्टली भन्नुपर्दा कसलाई पनि म के हो के हो भन्ने कुरा अब कहिले कहाँ कता के हुन्छ कहिले के हुन्छ त्यसको रिजल्ट भनेको सबै ठाउँबाट पोजिटिभ आउँछ र नेगेटिभ आउँछ भन्ने पनि हुँदैन होइन। अहिलेसम्म नै मलाई रेडियोमा मेरो हैसियत के हो भन्ने चाहिँ मलाई अहिले पनि थाहा भएको छैन होइन। किनभने होइन अब माया गर्नुहुन्छ धेरैजनाले। जब म स्टेज प्रोग्रामहरू चलाउन जान्छु महोत्सवहरूमा बाहिरतिर, अनि सबैजनाले तिम्रो त कार्यक्रम मैले सुनेको थिएँ, love.com गजल सागर सुनेको थिएँ, म्याक्सिममले मलाई त्यसो भन्नुहुन्छ होइन। त्यसो भन्दाखेरि चाहिँ खुसी लाग्छ मनमा। तर अझै पनि जब जति समय चेन्जेस हुँदै जान्छ, यो समय अब न्यू जेनेरेसनहरू आउँदै गर्छन्, भर्खर भर्खर रेडियोमा आएको जस्तो लाग्छ अनि भर्खर भर्खर काम गर्न थालेको जस्तो लाग्छ। सिकाइ भन्ने कहिले सकिन्न रहेछ, त्यही भएर पनि होला मलाई अहिलेसम्म पनि रेडियोमा त्यो चाहिँ मैले फिल गर्नै पाएको छैन।
चन्दाको आवाज रेडियोमा सुनिरहने थुप्रै चाहिँ श्रोताहरू हुनुहुन्छ। अब त्योभन्दा बढी चन्दा कस्तो होला भनेर धेरैलाई कौतूहलता पनि हुनसक्छ र रेडियोभन्दा पनि पछिल्लो समय चन्दाको व्यस्तता चाहिँ स्टेजमा बढेको छ। तपाईँ स्टेजमा पुग्दाखेरि जुन तपाईँको फर्स्ट स्टेज थियो, तपाईँलाई रेडियोबाट एकैचोटि पब्लिकमा जाँदाखेरि जुन आवाज दिइरहेको हुन्छ, एकैचोटि अनुहार नै देखाएर उहाँहरू सामु प्रस्तुत हुँदाखेरि कस्तो अनुभव भयो र त्यो समय कहिले थियो?
हजुर, अनेस्टली भन्नुपर्दा मैले रेडियोभन्दा पहिला स्टेज प्रोग्रामबाटै सुरुवात गरेको हो। किनभने जनता कलेजमा फर्स्ट टाइम जब म कलेज स्टार्ट गरेको थिएँ 11 12मा, त्यति बेलाको समयमा welcome कार्यक्रम जब मैले पहिलोचोटि प्रवेश गरेँ, रमेश हाम्रो दाई हुनुहुन्थ्यो त्यति बेला सोभी सभापति हुनुहुन्थ्यो, अनि उहाँसँग सहकार्य गर्दै जाँदा मैले welcome कार्यक्रम थियो त्यति बेला त्यो कार्यक्रम चलाएँ। अनि सबैजनाले त्यो सायरी भनेर त्यसरी कार्यक्रम चलाउँदा सबैले कस्तो राम्रो कार्यक्रम गरेको भनेर भन्नुभयो। अनि पछि हाम्रो जीवी गजल दाई हुनुहुन्छ, उहाँसँग नै फेरि मलाई स्टेज कार्यक्रम चलाउनुको लागि अफर गरेको थियो। यो तररा भन्दा यता आपगाछीको साइडमा त्यहाँ स्टेज कार्यक्रम भएको थियो। फर्स्ट टाइम मैले बाहिर चलाएको भनेको थियो। अनि पारिश्रमिक पनि हामीलाई 5500 रुपियाँ पैसा दिनुभएको थियो होइन। त्यो एक्सपिरियन्स छ मसँग।
जस्तो रेडियोमा यतिका लामो समय बिताइसक्नु भएको छ, स्टेजमा पनि तपाईँको व्यस्तता उत्तिकै छ। तपाईँलाई रेडियोमा बोल्दा सहज लाग्छ कि स्टेजमा सहज लाग्छ?
अनेस्टली भन्नुपर्दा मलाई दुइटैमा एकदमै धेरै मजा आउँछ, तर स्टेज कार्यक्रम चलाउँदा मलाई धेरै नै मजा आउँछ, अझ धेरै मजा आउँछ। किनभने मार्क्समा सबै पब्लिकहरूले देख्नुहुन्छ अनि आफ्नो फिलिङ्स पनि एकदमै मजाले, अझ नाइटको स्टेज कार्यक्रम महोत्सवहरू त्यस्तो चलाउन धेरै नै मजा लाउँछ। तर रेडियोमा पनि फेरि आफ्नै खालको मजा छ।
कति जति स्टेज कार्यक्रमहरूमा आफ्नो प्रस्तुति देखाउनु भयो अहिलेसम्म?
अहिलेसम्म मैले यति नै भनेर त गनेको छैन, तर पनि एक्चुली मैले त्यस्तै 500-600 जति चाहिँ मैले स्टेज कार्यक्रम चलाएँ होला अहिलेसम्म यो 10 वर्षको अवधिमा।
भनेपछि रेडियो त्यसपछि स्टेज कार्यक्रम यति धेरै कार्यक्रमहरू चलाउँदा आर्थिक रूपमा पनि सबल भयो होला होइन?
हजुर, त्यो अब आर्थिक रूपमा भन्नुपर्दाखेरि त रेडियोमा सबैलाई थाहा छ, रेडियोमा काम गरेर टन्न पैसा कमाएर भन्ने त्यो डेफिनेटली पनि हुँदैन होइन। र स्टेज कार्यक्रमबाट त डेफिनेटली पनि, किनभने मैले सुरुवात गरेको 500बाट मैले भने कति ठाउँमा मैले पैसा नलिकन पनि कार्यक्रम चलाएँ सुरु सुरुको बेलामा। अब एउटा कार्यक्रम एउटा आफ्नो गीत गाउनुको लागि पनि मलाई दिनुहोस् न भनेर कतिचोटि भन्नु परेको थियो होइन। जब पिकअप लिँदै गयो त्यस पछाडि हाम्रो भुवन दाईले नेपाल छोडेर विदेश जाने जुन निर्णय गर्नुभएको थियो, त्यति बेला मलाई तिमीले रेडियोमा बाहिर के गर्न सक्छौ, बाहिर स्टेज कार्यक्रममा पनि गर्न सक्छौ, तर अलिकति प्र्याक्टिकली आफूलाई पनि केही बनाएर अनि विदाउट पारिश्रमिक चाहिँ तिमीले काम नगर भनेर त्यो खालको सजेस्ट गराउनु भएको थियो मलाई होइन। अनि मैले कार्यक्रममा पछिल्लो टर्नमा जब सबैजनाले चन्दा चलाइदिनु भनेर त्यो खोज्न थालिसके पछाडि त्यसो भनेर चाहिँ मैले धेरै पैसा लिएको होइन। जब आफूलाई महसुस भयो होइन, अलिकति अब जब गर्न थालिसके पछाडि बाहिर हिँड्न थालेपछि त्यही अनुसारको ड्रेसअप गर्नु पऱ्यो, त्यही अनुसारको अन्य कुराहरू हुन्छन्। अब आफूलाई आर्थिक रूपमा अब ड्याडी मम्मीसँग पैसा माग्ने कुरा पनि आएन। त्यो भएको कारणले गर्दा म एकदमै सिलेक्टेड कार्यक्रमहरू मात्र मैले धेरै कार्यक्रम धेरैजनालाई थाहा छ, कतिजनाले चन्दा कति धेरै घमण्डी भनेर पनि भन्नुभएको छ कतिपय ठाउँमा, तर मैले एकदमै स्टेज कार्यक्रममा चाहिँ म धेरै नै पैसा लिएर गर्छु।
तपाईँका केही रेडियो कार्यक्रमहरू निकै चर्चित पनि छन्। अलिकति तपाईँका श्रोताहरू जो चाहिँ युट्युब मार्फत टेलिभिजन हेर्छन्, उनीहरूका लागि त्यो कार्यक्रम तपाईँले वास्तवमा टेलिभिजनमा भएको भए कसरी चलाउनुहुन्थ्यो, त्यो केही अलिकति तपाईँको आवाजमा केही सुनाइदिनुहुन्छ?
हजुर, thank you so much यहाँलाई प्रश्नको लागि। अब लङ टाइम भयो मिडियामा काम गरेको होइन, अनि मैले अघि पनि भने जति नै काम गरे पनि आफूलाई नयाँ जस्तो नयाँ जस्तो महसुस हुन्छ। टेलिभिजनमा काम गर्ने मेरो त्यस्तो एक्सपिरियन्स त छैन, त्यही पनि एकचोटि बुम पाउँछु म। मेरो कार्यक्रम पाइला जुन अहिले एकदमै धेरैले मन पराउनु भएको छ, त्यो कार्यक्रमको म अलिकति ओपनिङ गर्छु है त। यो टेलिभिजन, यो पूर्वेली न्युजको टेलिभिजन हेर्दै हुनुहुन्छ हाम्रो दर्शकहरूले। Sweden Martin says, be like a diamond, precious and rare, not like a stone found everywhere.
ढुङ्गा जस्तै सजिलै जहीँ तहीँ पाउने खालको होइन, हिरा जस्तो हतपत नभेटिने खालको बन्नुहोस् भनेर स्विडेन माडनले अत्यन्तै राम्रो बानी भन्नुभएको छ। वास्तवमा नै यो बाणी जस्तै आज पनि कार्यक्रम पाइलामा एक हिरा हुनुहुन्छ जसले विभिन्न आफ्नो क्षेत्रमा महत्त्वपूर्ण then दिनुभएको छ र यङहरूको लागि एउटा इन्सपिरेसन पनि हुनुहुन्छ। यो कार्यक्रममा हामी विभिन्न सङ्घ संस्था, विभिन्न क्षेत्रमा आबद्ध फरक फरक व्यक्तित्वका जीवन भोगाई, सङ्घर्ष अनि सफलताको विषयमा कुराकानी गर्छौँ। आज हामी माझमा हुनुहुन्छ पूर्वली न्युजका प्रोपाइटर हुनुहुन्छ सुरेश दाहाल, म उहाँलाई स्वागत गर्छु। Thank you. यस्तै
हुन्छ, तपाईँको आवाज त सुमधुर छ नै, त्यो तपाईँका लाखौँ श्रोताहरूले भनिसक्नु भएको छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तपाईँ एकदम सुमधुर आवाजकी धनी हुनुहुन्छ। पछिल्लो समय तपाईँ स्टेज रेडियो छोडेर विगत 4 वर्षदेखि गायिका पनि बन्नुभएको छ। गायिका बन्ने यो चाहिँ एउटा होड मात्रै हो कि तपाईँको सोख हो कि सुरुदेखि नै गायिका बन्छु भन्ने के थियो त्यस्तो?
हजुर, यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँले छोडेर भन्नु मैले छोडेको छैन, किनभने कामलाई निरन्तरता दिइरहेको छु। तर गायन क्षेत्रमा मलाई त्यो रहर जस्तो मैले स्टेज कार्यक्रम चलाउँछु भनेर भने होइन, अनि रेडियोमा काम गर्दा गर्दै विभिन्न साङ्गीतिक क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरू अनि उहाँहरूको टुक्काहरू गीतहरू गाउँदा गाउँदै नै सबैजनाले तिम्रो स्वर मिठो रहेछ गीत गाऊ भन्ने हुँदै गर्दाखेरि मलाई पनि त गाउन भन्ने लाग्यो। पहिला पनि मलाई बच्चादेखि नै दोहोरी गीतहरू हे टाइपको यस्तो गीतहरू म गाउँथेँ धेरै नै होइन। अनि त्यो सँगसँगै मैले साङ्गीतिक यात्रामा तिज आयो एउटा गीत निकालौँ भनेर रेकर्ड गर्नुको लागि रेडी भएको थिएँ। तिज आयो अनि तिजको गीत मैले आफैले लेखेँ। अब कसलाई भन्ने थाहा छैन, सङ्गीत कसलाई गराउनु त्यो पनि थाहा छैन। आफैले गीत लेखेँ, आफैले सङ्गीत गरेँ अनि बजारमा ल्याएँ, सबैजनाले मन पराइदिनु भयो। अनि अर्को गीत निकाल्छु भन्छु फेरि तिज आउँछ, फेरि अर्को निकाल्छु भन्छु तिज आउँछ। किनभने अब इकोनोमिकल्ली रूपमा पनि हामी त्यति धेरै स्ट्रङ छैनौँ होइन। अहिले त एउटा गीत सङ्गीतकारलाई सङ्गीत गर्न दिएको कति धेरै पैसा लिनुहुन्छ, गीत लेखेको त्यति पैसा, रेकर्ड गरेको त्यति नै हुन्छ। अनि फेरि प्रचार प्रसारको लागि अनि धेरै कुराहरू खर्च, भिडियो बनाउनु पर्यो, अनि वर्षभरि कमायो अनि एउटा गीतमा गुमायो भने जस्तो हुन्छ। त्यही भएर त्यस्तै त्यस्तै नै भइरहेछ।
चन्दाजी, जस्तो चाहिँ यो तिज पर्व तपाईँलाई चाहिँ यो तिज के हो जस्तो लाग्छ र कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर, तिज भनेको अब हाम्रो संस्कृति हो, परापूर्वकालदेखि नै चलिआएको होइन, एउटा परम्परा हो जसलाई धेरैले अवलम्बन गर्नुभएको छ। र पछिल्लो समयमा आएर चाहिँ तिज अझ धेरै सबैको लागि भनौँ न, पहिला अलिअलि मात्र तिज मनाउनु हुन्थ्यो भने अहिले त विभिन्न समुदायको व्यक्तिहरूले पनि, पहिला त हिन्दू धर्मले मात्रै मनाउनुपर्छ भन्ने जुन चलन थियो, अहिले त धेरै समुदायमा पनि यो तिज मनाउनुहुन्छ र हाम्रो परम्परा हो तिज भनेको। र यसलाई एक आपसमा माया, प्रेम र सद्भावका साथमा मनाउँदाखेरि नै राम्रो, भड्किलो हुनु भएन, अनि धेरै कुराहरूमा कम्पिटिसन गर्ने यताउति त्यस्तो खालको हुनु भएन, त्यसरी मनाउँदा राम्रो।
तपाईँ व्रत बस्नुहुन्छ?
हजुर, अवश्य पनि बस्छु। मैले सायद 4 क्लास पढ्दादेखिको मैले व्रत बसेको, अहिलेसम्म पनि म तिजमा व्रत बस्छु।
विवाहित महिलाले श्रीमानको सुस्वास्थ्य र दीर्घायुका लागि र अविवाहित युवतीहरूले असल श्रीमान पाऊँ भनेर व्रत बसिन्छ भनिन्छ। तपाईँ पनि अविवाहित हुनुहुन्छ, तपाईँको चाहिँ मनोकामना के छ, के का लागि व्रत बस्नु?
हजुर, अब त्यो त हाम्रो परम्परा चलन छ होइन। तिजको सुरुवात नै मलाई जहाँसम्म लाग्छ, सायद म गलत छ कि छैन थाहा भएन, तर पनि मलाई लागेअनुसार अब परापूर्वकालमा पार्वतीले चाहिँ महादेव पाऊँ भनेर व्रत बसेको रे, त्यहाँदेखि तिज सुरु भएको भन्ने खालको जुन त्यो पनि मैले पढाएको थिएँ। मैले त्यस्तो यो भन्ने मान्छे यस्तो पाऊँ भनेर म कहिले पनि व्रत बस्दिनँ। मैले जहिले पनि भगवान्सँग व्रत बस्दाखेरि म कहिले पनि वर माग्दिनँ, केही चिज पनि माग्दिनँ, जहिले सकारात्मक बाटोमा हिँड्न सकौँ भन्ने खालको त्यो मात्रै आउँछ मनमा। मैले कहिले पनि अहिलेसम्म व्रत बसेन, केही मागेको छैन।
चन्दाको बिहे गर्ने उमेर घर्कियो, अब यो वर्ष पनि शिवले वरदान दिएनन् भने अर्को वर्ष चाहिँ चन्दा बुढी हुन्छन् भन्छन् नि बजार।
अब त्यो त मान्छेको हेराइमा भर पर्ने कुरा हो होइन। हाम्रो सोसाइटी नै यस्तो छ। अनि अलिकति उमेरसम्ममा छोरी मान्छे बस्यो भनेदेखि अलिक बुढी भई होइन, अब किन यस्तो, कसैले हेरेनन् कि आजकल त पहिला पहिला त बोयफ्रेन्ड छ भनेर अब अफेयर चल्यो भन्दा नि फलानाको छोरी यस्तो रे, अब अहिलेको समयमा फेरि बोयफ्रेन्ड छैन कि तिमीलाई कसले नपत्याएको हो भन्ने खालको आउँछ होइन। त्यस्तो कुरा यो स्वाभाविक हो, सामाजिक प्रक्रिया हो। तर ठिक छ, अरूहरूले जे भने पनि मैले मेरो टाइम आइसकेको जस्तो लाग्दैन। बिहे भन्ने कुरा त माथिबाट लेखेको नै हुन्छ। सायद अब मैले जो पाउनुपर्ने मान्छे उहाँ अलिक सँगै नआइपुग्नु भयो होला सायद।
तपाईँले खोजेको चाहिँ कस्तो मान्छे?
मैले खोजेको यस्तो भन्ने होइन, बुझ्नु पर्यो होइन, सधैँभरि यही पेसा नै अवलम्बन गरिन्छ, यही नै होइन्छ भन्ने त्यो डेफिनेटली पनि हुँदैन। मान्छेलाई समय परिस्थितिले कहाँ बनाउँछ, सकेसम्म आफूले यही फिल्ड चाहने हो, यही नै गर्ने हो, मैले जानेकै हो, सुरुवातदेखि नै मैले रेडियोमै काम गर्न जाने होइन। हुन त वेहरू धेरै नै छन् यदि हामीले चाहने हो भनेदेखि, अनि यही नै छ प्र्याक्टिकल्ली मेरो, सायद यही मिडिया सेक्टरमा नै काम गर्न दिने खालको बुझ्ने खालको मान्छे भयो भने राम्रो। अब त्यो त कस्तो हुन्छ थाहा हुँदैन।
विगत वर्षहरूमा जस्तै यस वर्ष पनि तिजको गीत तपाईँले चाहिँ रेकर्ड गर्नुभएको छ, जुन गीत बजारमा आइसकेको छ।
हजुर हजुर
यो गीत कसरी सिर्जना गर्नुभयो, यो गीतको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर। यो गीत मेरो यसपालिको गीत चाहिँ राजकुमार बगर दाईको शब्द, उहाँकै नै सङ्गीत हो। जहिले अब पोहोर मैले राजन राज सिबाकोटी दाईको शब्द सङ्गीतमा गाएको थिएँ, तर त्योभन्दा अगाडिको जति पनि गीतहरू छ मेरो सबै मैले आफूले लेखेको, आफूले सङ्गीत गरेको थिएँ। अनि अलिकति फरक पोहोर पनि मैले राजन दाईले गरिदिएको भन्दा आफ्नै पाराले गाएँ धेरै जसो होइन। अनि जहिले एउटै खालको बिटमा, जहिले एउटै टोनमा भयो, अनि अलिकति डिफ्रेन्स गरौँ न त भनेर राजकुमार बगरसँग सहकार्य गरेको। तर म त्यस्तो प्रोफेसनल गायक पनि होइन, त्यही भएर मैले त्यति मजाले उहाँले जति दिनुभएको थियो त्यस्तो मजाले त गाउन सकिनँ होइन। र पनि मैले कोसिस गरेको छु सकेसम्म राम्रो। अलिकति म गाएर सुनाउँछु। घिन घिन मादल घन्काउँदै छिन छिन चुरा बजाउँदै, घिन घिन मादल घन्काउँदै छिन छिन चुरा बजाउँदै, छम्मा छम्मा नाचौँ सङ्गी हो, छम्मा छम्मा नाचौँ सङ्गी हो, छम्मा छम्मा नाचौँ सङ्गी हो, छम्मा छम्मा नाचौँ सङ्गी हो। दुई दिनको चोला अर्को साल के होला, दुई दिनको चोला अर्को साल के होला, हाँसखेल गरी बाँचौँ सङ्गी हो, हाँसखेल गरी बाँचौँ सङ्गी हो। यस्तो छ।
तपाईँको आवाज सुमधुर छ, तपाईँलाई तपाईँका उत्तिकै प्रशंसकहरू त्यत्तिकै भएका होइनन्, तपाईँको आवाजमा एक खालको जादु नै छ। यो विगत वर्षहरूमा जुन तपाईँले चाहिँ तिज गीत ल्याइरहनु भएको छ, त्यो गीतभन्दा फरकपन चाहिँ के छ यो वर्षको तिज गीतमा? तपाईँ
हजुर, यो वर्ष अलिकति गीत कस्तो छ भने मलाई आफूलाई गाउँदा पनि मैले अलिकति फरक खालको अनुभूति गरेको छु। किनभने योभन्दा अगाडि गीत ए गीत त हो गाइहालेँ भन्ने जस्तो थियो, आफूले भएको कारणले गर्दा त्यति सहजता जस्तो फिल भएको थियो, तर साँच्ची नै गीत गाउनुको लागि गाह्रो रहेछ भन्ने कुरा महसुस पनि गरेँ। यसपालिको गीतदेखि अलिकति डिफ्रेन्ट त्यो खालको टोन अलि त्यस्तो छ होइन। मैले अहिले पनि आफ्नै पारामा गाएको जस्तो महसुस हुँदैछ मलाई। अनि मैले भनिहालेँ राजकुमार बगर दाइले यति राम्रो बनाइदिनु भएको थियो गीतलाई, अन्य प्रोफेसनल आर्टिस्टले गाएको भए अझै धेरै बेटर हुन्थ्यो। यो सङलाई त्यति न्याय गर्न सके जस्तो महसुस भएको छैन, तर पनि मैले कोसिस गरेको छु नेक्स्ट टाइम चाहिँ म अझ राम्रो बेटर गर्ने कोसिस गर्छु।
तिज गीत मात्रै गाउने कि अरू गीतहरू पनि गाउने? अब
अरू गीतहरू मैले आफैले लेखेको छु, एक दुईवटा गीतहरू छन् होइन। अनि योभन्दा अगाडि मैले पूजा मारियाको परदेशीको यादमा त्यो दुईवटा एल्बममा मैले गीत गाइसकेको छु। त्यस पछाडि अन्य एक दुईवटा दोहोरी गीतहरू मैले गाएको छु, किनभने मैले पहिलादेखि नै मलाई यस्तै दोहोरी खालको गीतहरू ज्यादा मनपर्ने। अरू गीतहरू पनि आउँदैछन्, अलिकति चाहिँ अलिक रक खालको अलिक पप खालको स्टाइलको गीत चाहिँ गाउँ भनेर यसपालिदेखि अलिक सोचेको छु मैले।
तपाईँलाई मनपर्ने, तपाईँले अघिदेखि उच्चारण गरिरहेको दोहोरी गीत सुनाइदिनुहुन्छ?
ओके, दोहोरी त मैले सुरुमा स्टार्टमै मैले थाहा पाएको, मैले गाएको गीत भनेको नै त्यही थियो। तिमी धरानमा भई चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। हो, यस्तो गीतहरू धेरै गाउँथ्यौँ हामी पहिला पहिला होइन।
यो गीतमा भने जस्तै कोही कसैको यादमा जीवन बिताउन गाह्रो भएको छ है?
त्यस्तो त होइन, डेफिनेटली पनि होइन, कोही कसैको यादमा भन्ने त्यस्तो त छैन। अनेस्टली भन्नुपर्दा अहिलेसम्म मेरो जिन्दगीमा यहाँले भन्न खोजेको कुरा मलाई त्यही जस्तो लाग्यो होइन। यस्तो यही नै मान्छे पहिला थियो, एकजना मन परेको मान्छे थियो, मैले आफूले कुरा निकालिदिइहालेँ, तर उहाँसँग मेरो आफन्त रिलेटिभ्स पऱ्यो, त्यही भएको कारणले गर्दा अहिलेसम्म मेरो जिन्दगीमा अरूले जे सोचुन् जे भनुन् त्यो गरून् होइन। अहिलेसम्म कहिले पनि मेरो जिन्दगीमा त्यस्तो खालको मलाई वाह एकदम मनपर्ने मेरो जीवनसाथी बनाऊँ घुमाऊँ त्यो खालको मलाई कहिले पनि त्यो खालको आउँदै आएन सोच पनि। र अर्को कुरा भनेको सानोदेखि नै मैले जब गर्न थालेँ, 11 क्लास पढ्दादेखि नै घरको काम छोरी मान्छे भएपछि अभियसली पनि गर्नुपर्छ नै। त्यस पछाडि अफिस 10 to 5 म यहीँ हुन्छु जति बेला स्टेज कार्यक्रमहरू, अनि त्यो खालको जिन्दगीमा जति इन्जोय गर्नुपर्ने हो यसो रमाइलो त्यो खालको त्यति धेरै चाहिँ मैले त्यो एक्सपिरियन्स बटुल्न पाइनँ।
चन्दाको जीवनको सबैभन्दा महत्त्वपूर्ण रहस्य जुन अहिलेसम्म बाहिरिएको थिएन त्यो बाहिरियो, तपाईँ आफैले चाहिँ सार्वजनिक गर्नुभएको छ।
सबैलाई थाहा छ, त्यो म्याक्सिमम् धेरैलाई थाहा छ जसले मलाई इटलीमा चिन्नुहुन्छ होइन।
धेरैजनालाई थाहा छ, मैले पहिला पनि रेडियोबाट भनेकै हो, किनभने त्यो त्यस्तो एकदम डिपली माया बसेर खपिन सक्नु भएर म के किन हुन्छु रोएर हिँडेर त्यस्तो पनि होइन। राम्रो लाग्थ्यो भरे आफन्त पर्ने रहेछ, अलिकति समयमै थाहा भइहाल्यो, त्यस पछाडि मतलबै गरेन मैले।
तपाईँले भने जस्तो खपिन नसक्नु भनेको चाहिँ कस्तो?
एकदम हुन्छ नि त, मन पराएपछि मैले सबै कुरा छोडौँ, लाइक ड्याडी मम्मीलाई पनि छोडेर अलिक भागौँ भन्दा नि ओके भन्ने खालको पनि रिलेसन हुन्छ नि त कतिको। अब धेरैको एक्सपिरियन्स मैले सुनेको छु होइन, धेरैको इन्टरभ्यू गर्दाखेरि त्यो खालको मैले पनि महसुस गरेको छु, त्यही भएर भनेको सायद त्यस्तो हो।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you so much. अनि पूर्वेली न्युजलाई धेरै धेरै धन्यवाद छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।